शिक्षक गुरुको परिभाषा बेग्लै छ। जुन हामीले भन्छौँ नि, एउटा सामान्य शिक्षक कस्तो हुनुपर्छ, ऊ ज्ञान विषयवस्तुमा पोख्त हुनुपर्छ, मेटेरियल टिचिङ मेटेरियलमा जानेको हुनु पर्यो, अनि पढाउने कुरा विषय शैलीहरू जानेको हुनु पर्यो, होइन? र केटाकेटीको साइकोलोजी बुझेको हुनु पर्यो, मनोविज्ञान बुझेको हुनु पर्यो, ह्यान्डसम हुनु पर्यो, आकर्षक हुनु पर्यो, बोली स्पष्ट हुनु पर्यो, सबल हुनु पर्यो। अनेक यस्ता परिभाषाहरू हामी भन्छौँ नि, पढेका छौँ, होइन? यस्तै यस्तै परिभाषा त होला, होइन, शिक्षकको परिभाषा। तर हजुरलाई थाहा छ, अब आए नि अहिलेको समयमा, समय सापेक्ष जुन जमाना अनुसार, कन्टेम्पोररी जमाना अनुसार शिक्षकको परिभाषामा एक दुईवटा कुरा अझै थपिन गएको छ। दुई तिनवटा कुरा एकदमै इसेन्सियल इम्पोर्टेन्ट तरिकाले थपिएको छ। के हो त त्यो? त्यो के हो भने एक नम्बरमा शिक्षक अब टेक्नो फ्रेन्डली हुनुपर्छ। टेक्नो फ्रेन्डली भनेको प्रविधिसँग सहकार्य गर्न सक्ने हुनुपर्दछ। किन यो आवश्यकता आयो त? किन टिचर टेक्नो फ्रेन्डली हुनु पर्यो भन्दाखेरि अहिले जमाना भनेको टेक्नोलोजीको जमाना हो, होइन? अहिलेका केटाकेटीहरू टेक्नोलोजीसँग एकदमै नजिक रहेर भिजेर जानेका केटाकेटी हुन्। जन्मेदेखि नै टेक्नोलोजी चलाउन सिकेका। हामीले बरु मोबाइल देखेको थिएन होला, उनीहरू जन्मिने बित्तिकै 5G मोबाइलहरू चलाएका केटाकेटीहरू हुन्। र उनीहरूलाई च्याट जिपिटी, ओपन एआई भनेको के हो, यहाँबाट कसरी प्रम्प्ट दिनुपर्छ, कसरी भिडियो बनाउनुपर्छ, कसरी टेक्स्ट लेख्नुपर्छ, कसरी एसे लेख्नुपर्छ, सब उनीहरूलाई थाहा छ। तर एउटा टिचर टेक्नो फ्रेन्डली भएन भने अब विद्यार्थीहरू चाहिँ अपडेटेड, टिचर चाहिँ आउटडेटेड हुन जान्छ। उसलाई त्यो ओपन एआई कसरी चलाउने, त्यो भनेको के हो, सर्च इन्जिन भनेको के हो, कहाँबाट रिसोर्सेसहरू खोज्ने, कसरी प्रम्प्ट दिएर भिडियो बनाउने, टेक्स्ट बनाउने केही पनि थाहा हुँदैन। विद्यार्थी टेक्नोलोजीको जमानामा धेरै फास्ट, होइन, अनि टिचर चाहिँ टेक्नोलोजीमा जमानामा धेरै स्लो भयो भने अब यहाँ म्याचिङ हुँदैन, उसले बुझ्ने कुरामा म्याचिङ, अन्डरस्ट्यान्डिङमा म्याचिङ हुँदैन। दोस्रो कुरो के भने नि हजुरको, अब विद्यार्थीहरू फ्याक्ट, नलेज र इन्फर्मेसनले झुमिँदैनन्, एट्र्याक्सन हुँदैनन्, एङ्गेज हुँदैनन्। किनकि यस्तो फ्याक्ट, इन्फर्मेसन र नलेज त धेरै ठाउँबाट पाइन्छ, गुगलबाट पाइन्छ, युट्युबबाट पाइन्छ, च्याट जिपिटीबाट पाइन्छ। तर एउटा कुरा के पाइँदैन, त्यो पाइँदैन भनेको इमोसनल एट्याचमेन्ट पाइँदैन। शिक्षकले जसरी इन्टरेक्टिभ भएर एउटा टेक्नोलोजीसँग एकदमै नजिक भएको शिक्षकले जसरी विद्यार्थीहरूको इमोसनसँग नजिक भएर, एट्याच भएर जसरी विद्यार्थीलाई इन्टरेक्टिभ, दोहोरो इन्टरेक्टिभ गरेर एङ्गेज गर्छ भने नि उसले त्यो कुरालाई सजिलै विद्यार्थीलाई प्रेजेन्टेसन गरेर बुझाउन सक्दछ। त्यसैले हजुर, अहिलेको जमानामा अब शिक्षक चाहिँ सबै गुणले भरिपूर्ण भएर सँगसँगै एउटा गुण यो टेक्नो फ्रेन्डली हुने धेरै नै आवश्यक छ। टेक्नोलोजीमा अपडेट हुनुपर्ने एकदमै आवश्यक छ। धन्यवाद।